दर्शकवृन्द नमस्कार। आज एउटा नयाँ किसिमको भिडियो लिएर आएको छु र यो भिडियोलाई भर्खरै रिसर्च गरेको भन्दाखेरि हामीले यसलाई प्रयोग गरिकन त्यसबाट आएको निष्कर्ष त्यो कुरालाई लिएर हामी चाहिँ तपाईँ कहाँ आएको छु। त्यो के छ भन्दाखेरि आजभोलि ठ्याक्क धान पसाउने बेला भयो। धान पसाउँदाखेरि धानको अन्तिम चरणमा के छ भने हामीले खास गरेर धानमा 10-12 प्रकारको किरा त लाग्छ, तर त्यसमध्ये तिनवटा किराले बढी हामीलाई क्षति पुर्याउँछ। त्यो सुरुको अवस्थामा गवारो, मध्य अवस्थामा फड्के किरा र अन्तिम अवस्थामा पतेरो यानि गन्दी बग। अब आज म पतेरोको बारेमा भन्न गइरहेको छु। जब धानको अन्तिम चरण हुन्छ, यानि हामीले पुरा सबै प्रोसेस पार गरिसकेपछि धान पसाउँछ, पसाएको एक महिनापछि धान पाक्छ र हामी घरमा भित्र्याउँछौँ। यस बेलामा गएर के गर्छ भने यो पतेरो किराले हामीले यसरी दुख दिन्छ कि भएको बालीलाई पनि पुरै नोक्सान गरिदिन्छ। यसमा के छ भन्दाखेरि धान बालीको कुरा बुझौँ। जसरी मान्छेको गर्भमा 9 महिना बच्चा रहन्छ र त्यसपछि बच्चा जन्मिन्छ, त्यस्तै हाम्रो धानको कुरा गरौँ। धानको जब पसाउँछ 9 दिनसम्म हामीले त्यसलाई राम्ररी विचार गर्न सक्यौँ, हेरविचार पुर्याउन सक्यौँ भने हाम्रो धान एकदम राम्रो भएर आउँछ। त्यो 9 दिन के हुन्छ भन्दाखेरि हेर्नुहोस्, हामीले यो कुरा थाहा पाएछौँ कि कुनै पनि बाली नाली हुनको लागि भाले र पोथीको आवश्यक हुन्छ। यो दुईटाको परागसेचन भएपछि मात्र बाली उत्पादन हुन्छ। अब धान बालीको कुरा गरौँ। धानको जुन धान छ त्यो धान दुईटा भुसले जोडिएको, त्यो भित्र चामल हुन्छ, माथिबाट दुईटा कभर बाहिरबाट यसरी चाहिँ जोडिएर राखेको हुन्छ। त्यहाँ के हुन्छ भन्दाखेरि तपाईको बिहानको समयमा जब यो पसाउँछ त्यो बेला उसको मुख खुल्छ, खुल्ला हुन्छ र मुख खोलिसकेपछि त्यहाँ जम्मा 4-5 वटा फुल आउँछ। त्यसमा एउटा भाले फुल त्यसैबाट सबभन्दा अग्लो हुन्छ र वरिपरि 3-4 वटा पोथी फुल हुन्छन् र त्यो भाले फुलबाट त्यसको धुलकण पोथी फुलमा झर्ने बित्तिकै त्यो धानको मुख ठ्याक्क आफसे आफ बन्द गरिहाल्छ। बन्द गरिसकेपछि त्यसमा त 2 दिन पानी हुन्छ, बाँकी 7 दिन त्यसमा दुधको अवस्था हुन्छ। जम्मा यही 9 दिन हो। यो 9 दिन कसरी बचाउने त? 9 दिनसम्म क्षति गर्ने किराको नाम हो पतेरो गन्धी भयो। यो राम्ररी बुझ्नुपर्ने कुरा हो किसान दाजुभाइहरूले। अब यसमा के गर्ने भन्दाखेरि तपाईँ यो 9 दिन कसरी यसलाई विचार पुर्याउने त? यसमा कुनै पनि विषादी नछडिकन, किनभने तपाईँले विषादी छर्नुभयो भने एक महिनापछि धान काट्छौँ र त्यसको अवशेष धानमा बाँकी रहन सक्छ। त्यसैले यसले कुनै पनि विषादी बेगरको हामीले व्यवस्थापन गर्नु छ। कसरी गर्ने त? यतातिर आउँ। अब पहिलो कुरा के बुझौँ भने यसले क्षति गर्ने जुन गन्धकी किरा छ त्यो लामो खालको हरियो, छुने बित्तिकै गनाउने यसको नेचर छ, लाम्चो खालको किरा हुन्छ। यसलाई हामी गन्धी बग अथवा पतेरो भन्छौँ, हामी सबैले चिन्न सक्छौँ। यसलाई खानको लागि त्यही बेला एउटा अर्को मित्र किरा आउँछ, त्यसको नाम हो बाघे खप्टे, इङ्ग्लिसमा भन्छौँ टाइगर बिटल आउँछ। त्यसलाई कसरी पहिचान गर्ने त? ठ्याक्कै पहिचान गर्ने तरिका तपाईँलाई सिकाइदिन्छौँ। हुन त हामी जबसम्म पहिचान गरे हुँदैनौँ तबसम्म सबै किरालाई शत्रु नै किरा भन्ने गर्छौँ, यो पनि आएर बाली नोक्सानै गर्छ होला। तर हामी निहालेर राम्ररी हेऱ्यौँ भने तपाईँले राम्ररी चिन्न सक्नुहुन्छ कि यो मित्र किरा हो। कसरी भन्दाखेरि त्यो बाघे खप्टे लगभग एक औँला जतिको लाम्चो हुन्छ, त्यसको रङ पुरै कालो हुन्छ अथवा कालो कोट लाएको किरा भनौँ। त्यसको 6वटा खुट्टा हुन्छ, दुईटा एन्टिना हुन्छ र ढारमा बीचमा एउटा धर्का र दुईतिर 3-3वटा थोप्ला, जम्मा 6वटा सेता थोप्ला हुन्छ त्यो कालो कोटमा। यसले तपाईँले राम्ररी चिन्न सक्नुहुन्छ यो किरालाई। चिन्ने मैले राम्रोसँग बताएँ तपाईँलाई। ठ्याक्कै त्यो कालो कोटमा दुईतिर एक लाइनमा 3वटा, अर्को लाइनमा 3वटा गरेर 6वटा सेता थोप्ला हुन्छन् र यो आकार अलि ठुलै खालको हुन्छ। यो किरालाई एक दिनमा 20-25 वटा पतेरोलाई गन्ध किरालाई खान सक्छ। यदि तपाईँको धान खेतमा यो पतेरा किराको सँगसँगै यदि बाघे खप्टे पनि देखा पर्छ भने विचार गर्नुहोस् कि यो किराले यो किरालाई खाएर सिद्ध्याउँछ एक दुई दिनमा भनेपछि विचार गर्नुहोला। यदि तपाईँको यो बाघे खप्टे आएन, टाइगर बिटल आएन तपाईँको खेतमा भनेपछि त अर्को उपाय सोच्नु पर्यो। अब पतेरो किरालाई कसरी व्यवस्थापन गर्ने त? त्यसको लागि हामीले पहिला के भन्थ्यौँ भने गाईको गोबर र गौतलाई एउटा कुनै बिर्को लाग्ने बट्टामा राख्ने, त्यसलाई 2 दिनसम्म घाममा राख्ने। घाममा राखेपछि त्यसमा एउटा अर्कै खालको सेन्ट आउँछ, त्यो पाकेर घाममा पाकेपछि अर्कै खालको सेन्ट आउँछ। ताजामा चाहिँ कुनै किसिमको गन्ध आउँदैन, सेन्ट आउँदैन गाईको गौतमा। अब के गर्ने, 2 दिनसम्म घाममा राख्ने। राखिसकेपछि त्यो जुन गोबर र गौत छ त्यसलाई मुछेर त्यो भित्र हामीले चाहिँ बोराका रुमाल जस्तो टुक्रा बनाउने। कस्तो बोरा भन्दाखेरि प्लास्टिकको होइन, त्यो चाहिँ आलु राख्ने प्याज राख्ने जुटका बोरा, त्यसको चाहिँ रुमाल जत्रो बनाउने र बनाएर त्यसलाई चाहिँ त्यो गोबर र गहुँ 2 दिन जुन घाममा रहन्छ त्यसलाई मुछ्ने। मुछिसकेपछि त्यसलाई के गर्नु भने आफ्नो खेतमा लगेर, अब यो काम के गर्नुहोस् भने तपाईँको आजबाट यदि धान पसाउन सुरु गर्नुभयो भने आजैबाट तपाईँले त्यो गोबर र गहुँ 2 दिनको लागि तयार पारिहाल्नुहोस्। 2 दिनमा लगभग खेतमा सबै पसाइहाल्छ, सबै धान पसाइसकेपछि त्यसलाई लगेर के गर्नुहोस् भने धान जतिमा पसाएको छ, उसको बाला झुलेको छ, त्योभन्दा 2-4 इन्च अग्लो त्यहाँ चाहिँ गार्नुहोस् किला। त्यो किलामा लगेर त्यो चाहिँ मुछिएको जुन छ त्योलाई चाहिँ पगरी जस्तो बाँध्नुहोस् त्यही भाटामा। बाँधिसकेपछि साँझको बेला 4 बजेको समयमा गएर बाँधिदिनुहोस्। भोलिपल्ट बिहानै जानुहोस्, यस्तो कालो खालको पोलिथिन लिएर जानुहोस्। कालो खालको पोलिथिन, एउटा पोलिथिन कालो खालको लिनुहोस् अथवा सेतै भए पनि पोलिथिन लिएर जानुपर्छ। र पोलिथिनले के गर्नुहोस् भन्दाखेरि त्यो जहाँ जहाँ तपाईँको एक कट्ठा जग्गामा 3-4 ठाउँमा राखिदिएको हुन्छ, यसरी चाहिँ फेटा बाँधिदिएको, त्यसमा पतेरो किरा जति एक ठाउँमा 10, 20, 50, 100, 200, 400 झुमिएको हुन सक्छ। त्यसको सेन्ट यति राम्रो लाग्छ त्यसलाई, यति मिठो लाग्छ त्यो पतेरो किरालाई कि धान खान छोडेर, धानको त्यो दुध पिउन छोडेर ऊ ठ्याक्कै त्यहाँ आउँछ र आएर त्यहाँ एकदम नसा लाग्या जस्तो मुग्ध भएर त्यसैमा बसिरहन्छ एकै ठाउँमा। र यसरी बस्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले त्यो प्लास्टिक लिएर जाने र ठ्याक्क त्यसलाई चाहिँ छोपेर समातेर निकाल्नुहोस् र त्यसलाई अझ अर्को ठाउँमा छर्नु छ भने त्यसलाई कुच्याएर त्यसैलाई चाहिँ एउटा ढुङ्गामा किचेर त्यसलाई फेरि पानी फिटेर छानेर स्प्रेमा राखेर जहाँसम्म मन लाग्छ त्यहाँसम्म छर्नुहोस्। त्यो छरेको ठाउँसम्ममा त्यो किरा रहँदैन, भाग्छ। किन भन्दाखेरि त्यसको सेन्टको मतलब त्यो गनाउने सेन्ट किन छोड्छ भन्दाखेरि उसले के बुझ्छ कि हाम्रो शत्रु आयो, अब यहाँबाट भाग भनेर उसले आफ्नो जातिलाई, त्यो पतेरोले आफ्नो जातिलाई जानकारी गराएको, बोल्न त सक्दैन, त्यसले सङ्केतमा हाम्रो यहाँ शत्रु आइपुग्यो, हामीलाई खतरा छ, भाग भनेर उसले सेन्ट छोड्छ, त्यसपछि मात्रै गनाउँछ। अनि त्यो बेला के हुन्छ, त्यति एरियाभित्रबाट भाग्छ। अब कुरा के बुझौँ भने त्यसलाई यसपालि हामीले नयाँ एउटा परीक्षण गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि खेतमा 2-4वटा होइन, हजारौँ हजार किरा देख्यौँ, त्यही पतेरो किरा। अनि हामी आत्त्यौँ, यसलाई कसरी गरौँ, के सोच बनायौँ भने यदि हामीले यो ठाउँ ठाउँमा 4 ठाउँ 5 ठाउँ यदि त्यही फेटा बाँधेर राख्छौँ भने सबै किरा नआउन सक्ला अथवा आएर नअटाउला, थुप्रै छ। त्यसैले के गरौँ भने यसपालि त्यो 2 दिन राखेको जुन थियो तपाईँको गाईको गोबर र गहुँ, त्यसैलाई मुछेर त्यसमा 4 लिटर पानी थपेर, 4 भाग 5 भाग पानी थपेर, 1 लिटरमा 5 भाग पानी थपेर त्यसलाई चाहिँ छानेर स्प्रेभित्र राखेर त्यसलाई छरिदियौँ त्यही पसाएको धानमा। छरिदिएपछि त्यसको 3 दिनपछि गएर हेर्दाखेरि त एउटा पनि किरा बसेन, सबै भाग्यो, कहाँ भाग्यो कहाँ भाग्यो, एउटा पनि देखिएन। यो गाईको गोबर र गहुँको त्यो सेन्टले जम्मै भाग्यो पतेरो किरा। र यसरी चाहिँ भाग्दाखेरि हाम्रो धानलाई कुनै नोक्सानी भएन। 7 दिन कट्ने बित्तिकै चामल भइहाल्छ। चामल भइसकेपछि त्यो पतेरो किरालाई चुसेर दुध लिन सक्दैन, चामललाई त चुस्न सक्दैन। नत्र त्योभन्दा अगाडि त्यही 7 दिनको बिचमा के गर्छ भने जुन दुईवटा धान यसरी जोडिएको हुन्छ त्यही भित्र आफ्नो सुँड गाड्छ र फ्रुटीको पाइपले चुसे जस्तै गरेर ऊ चाहिँ त्यहाँबाट दुधै चुसिदिन्छ र यसरी दुध चुसेपछि पुरै धानको बाला पगटा हुन्छ, भुस भइहाल्छ। त्यसैले यो 7 दिन कटाउनको लागि तपाईँले त्यो एक दुईवटा पसाउने बित्तिकै गाईको गोबर र गौतलाई यसरी चाहिँ घाममा बिर्को बन्द गरेर राख्ने, त्यसको आएको सेन्टलाई यसरी चाहिँ उपयोग गरेर स्प्रेमा राखेर छर्दा पनि भयो। यसपालि हामी परीक्षणै गऱ्यौँ, राम्रो रिजल्ट दियो। हामीले एउटा पाठशालामा यो चाहिँ प्रयोग गराएका थियौँ र राम्रो उपलब्धि पाएँ। त्यसैले तपाईँहरूलाई पनि कृषक दाजुभाइहरूलाई के भन्छु भने यदि यस्तो समस्या तपाईँहरूलाई आउन सक्छ र यस्तो आयो भने हामीले यसरी आइपिएम विधिबाट अथवा जडीबुटी विषादीबाट यसरी प्रयोग गर्दाखेरि हाम्रो धान एकदम निर्मल स्वस्थ बाली उत्पादन हुन्छ, कुनै प्रकारको विषको प्रयोग गरिएको हुँदैन र यसरी चाहिँ हामी स्वस्थ खाना खान सक्छौँ। स्वस्थ खाएपछि हामी निरोगी बन्छौँ। त्यसैले अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। नमस्कार, धन्यवाद।